त मलाई साह्रै खुसी लागेको छ। सायद यति खुसी त जिन्दगीमा आज पहिलो पटक नै महसुस भयो। किन भन्दा आज बच्चाहरू जुन ठाउँमा आइपुग्नु पर्ने थियो त्यो ठाउँमा आइपुग्यो, पहिलो कुरो त। दोस्रो कुरो राष्ट्र पनि रहेछ भन्ने कुरा मलाई आज महसुस भयो कि राष्ट्रियताको पनि महसुस भयो। किन भन्दा छोराछोरी बिचल्लीमा पर्न आँटेका थिए, सरकारले ल्याइदिनु भयो होइन। मेरो आफ्नो व्यक्तिगत तर्फबाट र साथै हामी अभिभावक सम्पूर्णको तर्फबाट राष्ट्रलाई फेरि पनि धन्यवाद दिन्छु। म एउटा आमा भएको है, जस आफ्नो भूमिमा बच्चाहरू आइपुगे, सकुशल छन् बच्चाहरू, जुन क्वारेन्टाइनमा 14-15 दिन बसे है, त्यस पछाडि पनि आज जुन कोरोना भाइरस भन्ने एउटा थियो त्यो मुक्त भएर बच्चाहरू निस्किएका छन्। फेरि पनि हामी विपदमा पर्यौँ भने हामीलाई गर्व लाग्छ, सिंहदरबार ढोकैमा आइपुगेछ है अब त भनेर महसुस पनि गरेँ मैले। अब
तपाईँको नाम?
मेरो दुर्गा खतिवडा, मेरो छोरी मीमांसा खतिवडा याङ्जी युनिभर्सिटीमा एमबिबिएसमा अहिले भनौँ अब इन्टर्नसिप 3 मन्थ बाँकीमा थियो, फेरि पनि पठाउनै छ ग्रेजुएट गराउनको लागि। र गर्वका साथ भन्छु राष्ट्र रहेछ नै क्या, गर्यो आज राष्ट्रले
अब नेपालमा इन्टर्नसिप हुन्छ, वहाँबाट ग्रेजुएसन आउँछ।
होइन। अब फेरि पनि भरोसा राष्ट्रको नै छ, गरिदिनु भयो उहाँहरूले 1-2 महिना 3 महिना फल भने बच्चाहरूले यहाँ केही गर्न सके भने फेरि पनि हामी धेरै आभारी हुनेछौँ। यो छेड कति फेर आइपुग्छ भनेर साह्रै नै थियो क्या, साह्रै नै थियो। एकपटक त नानी भनिसके भित्र उहाँहरूले जुन एउटा माला थियो मालाभित्रबाट पसेर भित्र गएर भने नानी भनिसके।
अहिले त धेरै नै खुसी छ, धेरै नै खुसी छ, सास फेर्न पाएको छ मजाले। त्यही हो। अब अनि भित्र कस्तो भयो हजुर? भित्र त हामीले एक्सपेक्ट गरेको भन्दा धेरै नै राम्रो थियो। हाम्रो खाना, हेल्थदेखि लिएर होइन, जे जे अब कसैलाई के आफ्नो पर्सनल मेडिकल प्रब्लम छ भने पनि उहाँहरूले एकदम आफ्नो बेस्ट दिनुभएको थियो है। हल्का बिपी लो हुने बित्तिकै या त भमिट हुने बित्तिकै हामी कल गरिहाल्थ्यौँ, सर यस्तो यस्तो भयो, लौ न के गर्नु पर्यो, त उहाँहरू आएर एकदम हुन्छ नि तम तयार बसिदिन्थ्यो मेडिकल टिमहरू। त त्यसको लागि त हामी एकदम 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 खुसी छौँ, धन्यवाद छौँ नेपाल सरकारले यसरी इभ्याकुएट, पहिला त लागिरहेको थिएन इभ्याकुएसन हुन्छ होला भनेर है, अब फाइनली इभ्याकुएट भएर घर जान पाइएको छ। धेरै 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 खुसी छौँ, आनन्द छौँ। अब सबैजनालाई पनि यही भन्नुपर्छ कि सबैजना सेफ बसौँ होइन, अझै पनि रिस्क कम भएको छैन। अझ हाम्रो कन्ट्रीमा त धेरै नै हामीले प्रोटेक्सन, हामीले एकदम प्रिभेन्टिभ हुनुपर्छ त्यसको लागि। अनि अब इभ्याकुएसन भएको त धेरै नै खुसी छ। सोचेको थिएन कि घर आउनु पाइन्छ होला भनेर, अब लकडाउन खुलेपछि मात्रै आउन पाइन्छ, कतिखेर खुल्छ जस्तो लागेको थियो। फाइनली खुल्यो, फाइनली घर जाँदैछु, आनन्द।
मेरो छोरी
नजिक।
एनजे युनिभर्सिटीबाट मीमांसा खतिवडा एमबिबिएस अध्ययनरत, इन्टर्नसिपको अहिले सातौँ महिना पार गर्दै अब लगभग 3 महिना बाँकी होइन।
हजुर।
र मेरो आफ्नो व्यक्तिगत तर्फबाट पनि र अभिभावकहरूको तर्फबाट पनि नेपाल सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु है। किन भन्दा आज बच्चाहरू यो जन्मभूमिमा आइपुगेको छ र फेरि अर्को कुरो त कोरोना भाइरस मुक्त पनि भएको नेपाल सरकारले आज घोषणा गरिसकेको छ विभिन्न मिडियाहरू मार्फतबाट। र म फेरि पनि के भन्न चाहन्छु भने राष्ट्र नै हाम्रो घर आँगनमा आइपुगेर घरमै सिंहदरबार आइपुगेको यो पटक चाहिँ महसुस भयो है, जनताका लागि काम भयो है भनेर म पनि ढुक्क भएको छु।
कति पछि भेट्दै हुनुहुन्छ?
हामीले अहिले बच्चाहरूलाई मैले चाहिँ साँच्चै भन्नुपर्दा 3.5 वर्ष पछाडि हो, 2 महिना पछाडि त आउने नै कुरो पनि थियो, लाइसेन्स एक्जाम दिनुपर्छ आउनु नै पर्छ भन्ने नै पनि थियो, रेडीमै पनि थियौँ। अब त्योभन्दा पनि ठुलो विपतै आइलागेपछि त हामीले सरकारसँग हार गुहार माग्नै पर्ने भयो, बाध्यतावश।
यहाँ बस्दा पनि कुराकानी त भइरहेको थियो होला नि।
हामीसँग सधैँ अब अनलाइनमा खबर त भइराख्ने होइन, तर वास्तवमा खबर हुनु, बोल्नु र भेट्नुमा फरक पर्दो रहेछ।
हजुर,
आज चाहिँ प्रत्यक्ष भेट्न सकियो, त्यही नै सबैभन्दा ठुलो।
धेरै खुसी लागेको छ।
धेरै नै खुसी, खुसीको त के कुरा गर्नु भाइ, कति खुसी कति खुसी।
आज चाहिँ यो ठ्याक्कै यो खबर चाहिँ कसरी थाहा पाउनुभयो अनि कसरी?
म निरन्तर अप टु डेट नै थिएँ होइन, हाम्रो खबरहरूसँग होइन, मिडियासँग, खबरहरूसँग। र जहाँसम्म हिजो चाहिँ छोड्नुभयो पाइलटहरूलाई भन्ने खबर आइसकेपछि होइन, निश्चित रूपमा कौतूहल एउटा आमालाई हुन्छ नै, हाम्रो बच्चा कतिखेर छोडिदिनुहुन्छ त उहाँहरूले भनेर। त्यसै सिलसिलामा अघि 2:30 बजेदेखि चाहिँ म एकदमै थिएँ होइन, किन भन्दा बच्चालाई लिन जानै छ, बाबा चाहिँ अब पेसाले पनि बाहिर जानुपर्ने हुन्छ, घरमा गाडी छ, ट्याक्सी खोज्न मन छैन होइन, नजानुस् है आज, नजानुस् है आज, खबर आउने बित्तिकै दौडिहाल्नुपर्छ भनेर। त्यसै अन्तरालमा अघि 3 बजे चाहिँ म्यासेज नै आयो भन्दा पनि खबर आयो अनलाइन खबरहरूबाट, विभिन्न मिडियाबाट, अब आजै घर पठाउने भन्ने। आइसकेपछि त घरमा बसिरहन सक्दै सकिएन। सञ्चारको माध्यमबाट नै आज हामी यो ठाउँमा पुग्न सफल भएका छौँ। सबभन्दा पहिलो श्रेय नेपाल सरकार, त्यसपछि सञ्चारलाई नै।